जनताको आवाज, jaijantatv.com।
तिलक थापाजी, अन्य पदाधिकारी साथीहरू, केन्द्रीय समितिका सहयोद्धा साथीहरू र बैठकमा सहभागी सबैमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। भर्खरै हामी केन्द्रीय समितिका बैठक सकेका छौँ र क्रमशः हाम्रा पार्टीका सम्पूर्ण बैठकहरू चलिरहेको छ। यही क्रममा हामी आज उपत्यका विशेष कमिटीमा हामी बैठकमा छौँ र यो बैठकको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। यो बैठकले देशको अहिलेको मागलाई पुरा गर्न सक्षम साबित हुनेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि देश सङ्कटबाट गुज्रिरहेको छ, क्रमशः देश जर्जर र बर्बाद हुँदैछ, देशको राज्यको चरित्र लुटकारी छ, भ्रष्टाचार राज्यको विशेषता बनेको छ, दलाल भगौडाहरू खुलेआम देश लुटेर गइरहेका छन्, उनीहरूको बोलबाला छ, विदेशी एजेन्टहरूले देश चलाइरहेको छ, दलहरूको मनमानी छ, बोलीको कुनै ठेकान छैन, नेताले बोलेको मान्छे पत्याउन छोडेको स्थिति छ, एक ढङ्गको नेतृत्वविहीनताको देशमा स्थिति छ, देशका जनताले निकास खोजिरहेको कन्डिसन छ, उकुस मुकुसको अवस्थाबाट देश अगाडि बढिरहेको हामी महसुस गरेका छौँ। भइरहेका अधिकारहरू क्रमशः खोसिने प्रक्रियामा छ, त्यसलाई उल्टाउने दिशातिर अग्रसर छ। जनता लाचार छन्, नेताहरु मालामाल छन्, शासकहरू मनमानी गरिरहेका छन्, जनता कमजोर र लाचार साबित हुँदैछ। यो कन्डिसनलाई हामी बदल्ने एउटा सङ्कल्प गरेका छौँ। हामीले भनेका छौँ देशमा यो निराशाको स्थितिलाई बदल्छौँ, देशको बर्बादीको स्थितिलाई हामीले रोक्छौँ, देशबाट भाग्ने होइन, देशलाई बदल्न सकिन्छ भन्ने आत्मविश्वास जागृत गर्न हामी अगाडि बढेका छौँ। यो सन्दर्भमा हामी यो बैठक बसिरहेका छौँ र मलाई विश्वास छ यो बैठक यो दिशामा महत्त्वपूर्ण निर्णय लिनेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ र ऐतिहासिक काम गरेर हामी देखाउनेछौँ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। अहिले हामी हेरिरहेका छौँ दुई पार्टीको सरकार छ, काङ्ग्रेस र एमाले, पहिलो र दोस्रो पार्टी, दोस्रो र पहिलो पार्टी मात्र होइन, दुईटा पक्ष जो चुनावमा गत चुनावमा दुईटा पक्ष थियो, काङ्ग्रेसी गठबन्धन र एमाले गठबन्धन, दुईटा जम्मा पक्ष चुनावमा भाग लिएको, आज दुई पार्टीको सरकार छ। उहाँहरू चाहनुहुन्छ देशमा दुई दलीय शासन प्रणाली होस्। काङ्ग्रेस एमाले लगातार कोसिस गरिरहेछ देशमा दुई पार्टी सिस्टम, दुई पार्टी मात्र रहने, अरू पार्टीहरू हराउने कोसिसमा लाग्नु भएको छ। अरू पार्टीहरू चाहन्छ कि सबै पार्टीले शासन गर्ने, बहुदलीय शासन रहोस् भन्ने चाहन्छ। हामीले चाहन्छौँ टु पार्टी होस् या 10 पार्टी होस्, पार्टीको शासन होइन, जनताको शासन हामी चाहन्छौँ। यसको अन्तर बुझ्न जरुरी छ। तपाईँहरू भाषण सुनिराख्नुभयो होला, एमाले काङ्ग्रेसका नेताहरूले टुई पार्टी सिस्टम हुनुपर्छ, धेरै पार्टीले देश बिग्रियो भन्दै हुनुहुन्छ। कैयौँ नेताहरू जसले बहुदल दलीय शासन प्रणाली मास्न लागे, बहुदलीय व्यवस्था उल्टाउन लागे, यसलाई बचाउनु पर्ने हारगुहार गरिरहेको छ। जनताको चिन्ता कसैलाई छैन। जनता के अवस्थाबाट गुज्रिरहेको छ ती नेताहरूलाई चिन्ता छैन। सबै आफ्ना कुर्सीको सोचमा छन्। दुई पार्टीले जिन्दगीभरि दुई पार्टीले राज गरोस् भन्ने चाहन्छ, अन्य पार्टीले हामी पनि मिलिजुली राज गरौँ भन्ने चाहन्छ। जनता के सोचिरहेछ, जनताले के गर्छ भन्ने मतलब पनि छैन। र हामी चाहन्छौँ जनताको शासन होस्, जनता देशको मालिक होस् भन्ने चाहन्छौँ। यस अर्थमा पनि देशको वर्तमान व्यवस्था जो हामी भन्दै आएका थियौँ कि देशमा लोकतन्त्र छैन, आज साबित भएको छ। पार्टीका नेताहरू आफै साबित गर्दैछ। एउटा पार्टीका नेताहरूले दुई पार्टी मात्र राज गर्नुपर्छ, अर्को पार्टीले होइन सबै पार्टी रहनुपर्छ, जनताको शासन त कसैले भनेको रहेनछ। हामी सुरुदेखि भनिरहेको छौँ नेपालमा भन्नलाई मात्र लोकतन्त्र थियो, देखाउने दाँत मात्र लोकतन्त्र थियो, चपाउने दाँत दलतन्त्र हो भनिरहेको कुरा अहिले क्रमशः प्रतिक्रियावादीहरू ती नेताहरूको भर्सनबाट पुष्टि हुँदैछ। यसमा हामीलाई गौरव छ। हामी गौरव प्रकट गर्न सक्छौँ कि हामी जो भनिरहेको थियो जो जनतालाई बुझ्न गाह्रो भइरहेको थियो, जनतालाई के लाग्थ्यो भने चुनावबाटै यी नेताहरू जितेका छन् भन्ने लाग्थ्यो। तर हामी बिर्सेका छैनौँ, पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो। चुनाव मात्र हुनु लोकतन्त्र थियो भने हिजोको पञ्चायती व्यवस्था पनि लोकतन्त्र नै हो भन्न सक्नुपर्छ। तर नेताहरू यसरी भन्न लाज मान्छन्, पञ्चायती व्यवस्थालाई लोकतन्त्र ठान्दैन।
यदि पञ्चायती व्यवस्था लोकतन्त्र थिएन भने हामी सोध्न चाहन्छौँ ती नेताहरूलाई, तपाईँको सिस्टम कसरी लोकतन्त्र हो? देखाउन संविधानमा त लोकतान्त्रिक संविधान भन्नुभएको छ, तर व्यवहारमा र भित्री रूपमा तपाईँले दलीय शासन प्रणाली ल्याउनु भएको छ, त्यो पनि तपाईँले पचिरहेको छैन। त्यसलाई तपाईँ टु पार्टीमा ल्याउन कोसिस गरिराख्नु भएको छ। हामी चाहन्छौँ देशमा जनताको शासन होस्। जनताको शासन भनेको जनताबाट निर्वाचितको सुप्रमेसी हो। जनताबाट निर्वाचितको सुप्रमेसी छैन नेपालमा। पार्टीहरूको मनमानी छ, पार्टीहरूको हालीमुहाली छ। उदाहरणको लागि हामी केन्द्रीय समितिमा भनेका छौँ, यहाँ रिपिट गर्न चाहन्छु, एमालेको अध्यक्ष केपी ओली दुई पदमा हुनुहुन्छ। एउटा पद पार्टी अध्यक्ष हो, जो 5 लाख उहाँको पार्टी सदस्यबाट महाधिवेशन भयो, त्यो महाधिवेशनबाट बनेको केन्द्रीय समिति र पार्टी अध्यक्ष हो। 5 लाख मान्छेले छानिएको पार्टी अध्यक्ष र 28 लाख एमालेलाई गत चुनावमा 28 लाख भोट परेको थियो। 28 लाख मतबाट छानिएको संसद र संसदका दल नेता, 28 लाखको एउटा नेता पदमा हुनुहुन्छ केपी ओली, अर्को 5 लाखको पदमा हुनुहुन्छ केपी ओली। भारी कुन हो? लोकतन्त्रमा हुनुपर्ने 28 लाखको पद भारी हुनुपर्ने, तर नेपालमा 28 लाखको पद पकेटमा छ पार्टीको। पार्टी अध्यक्ष जो केपी ओली हुनुहुन्छ त्यो सुपरमेसी छ र जितिएको संस्थाको दल नेता कारिन्दा छ। नेपालमा पार्टी राजाको ठाउँमा छ र संसद हिजोको पञ्चको ठाउँमा छ। यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। लोकतन्त्र भएको भए यी पार्टीले यसरी कुकर्म गर्दैन थिए। भर्खर केही महिना अगाडि, केही दिन अगाडि जो चुनाव भएको थियो, एमाले काङ्ग्रेसको विकल्प दिन्छु, एमालेको सरकार बनाउँछु भनेका थिए, काङ्ग्रेसले काङ्ग्रेस गठबन्धनको सरकार बन्छ भनेर भनेका थिए। दुई विपरीत कुरा राखेर चुनावमा भाग लिएका थिए। तिनीहरू अलग अलग घोषणापत्र लगाएर भाग लिएका थिए। एउटा बच्चा गरेर त्यहाँ भोट मागेका थिए। एमालेबाट पीडितहरू काङ्ग्रेसलाई भोट दिएका थियो, काङ्ग्रेसबाट पीडितहरू एमालेलाई भोट दिएका थियो। आज दुई पार्टी मिल्नलाई जनताको कुनै भ्यालु छैन भन्ने पुष्टि भएको छ। जनतालाई भ्यालु भएको भए ती नेताहरू यसरी हिम्मत गर्दैनथे। त्यसै पार्टीको कुनै सांसदले अलिकति कुरा मानेन भने पदबाट हटाइदिन्छ, किनकि पार्टीको कुरा मान्नुपर्छ। आज यी पार्टीहरू जनताको कुरा मानिरहेको छैन भने त्यसको पद हट्नुपर्छ पर्दैन। यदि देशमा लोकतन्त्र भएको भए जसरी पार्टीको सांसद कुरा मानेन भने पद खारिज हुन्छ, यदि पार्टी जनताको कुरा मानेन भने त्यसको पद खत्तम हुन्थ्यो। तर नेपालमा लोकतन्त्र छैन, जनता लाचार छ। गाली गर्नु बाहेक, पश्चाताउनु बाहेक, धिक्कार्नु बाहेक अरू कुनै पनि अथोरिटी जनतालाई छैन। यसलाई हामी उल्टाउन चाहन्छौँ, यसलाई सच्याउन चाहन्छौँ। यदि दलतन्त्र रहिराख्यो भने जनता अझ लाचार हुनेवाला छ, किनकि यहाँ दलतन्त्र मात्र छैन, दलाल दलतन्त्र छ, लुटकारी दलतन्त्र छ, राज्यको चरित्रै लुटकारी छ। म सुरुमै भने उनको काम हो लुट्ने। जहाँ राज्य छ त्यहाँ लुट छ, जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ। खालि लुट्ने होइन, हिजोका राजाहरू लुट्थ्यो तर नेपालमै सम्पत्ति राख्थ्यो, लुटेर नेपालमै राख्थे। तर आजका शासकहरू नेपालबाट विदेशमा लगिरहेछ। जनतालाई पनि उजाड बनाइदिने अनि देशलाई पनि उजाड बनाइदिने। यी चोरहरू लुटेर देशमै राखेको भए त्यति आपत्ति हामीलाई हुँदैन थियो। तर भए भएका लुट्ने र अमेरिका, अस्ट्रेलिया विकसित देशहरूमा पुर्याउने जो दलाल काम गरिरहेका छन्, देशलाई बर्बाद गर्ने काम, देशलाई कङ्गाल बनाएर छोड्ने जो काम गरिरहेको छ, त्यो आपत्तिको कुरा हो। त्यसको लागि हामी त्यसलाई रोक्न हामी दृढतापूर्वक अगाडि आउनुपर्छ, अनि मात्र रोक्न सकिन्छ अनि हामी निचोड निकालेका छौँ। हाम्रो केन्द्रीय समितिले 5वटा काम गर्नु भनेको छ। म त्यस विषयमा सिधा प्रवेश गर्न चाहन्छु। पहिलो हामी भनेका छौँ कि दलाल दलतन्त्रको विरुद्धमा हामी आन्दोलन गर्नुपर्छ। देशको समग्र राज्य संरचनाको नेतृत्व दलाल दलतन्त्रले गरिरहेको छ। देशको नेतृत्व दलतन्त्र छ, त्यो दलतन्त्र मात्र होइन दलाल दलतन्त्र छ। यसको विकल्प दिनलाई हामी तेस्रो जनआन्दोलन गर्नुपर्छ भनेका छौँ। पहिलो जनआन्दोलनबाट हामी नेपालमा पञ्चायती व्यवस्था हटाएका थियौँ, दोस्रो जनआन्दोलनबाट हामी नेपालमा राजतन्त्र हटाएका थियौँ र आजको आवश्यकता भनेको दलाल दलतन्त्रको अन्तको हो। त्यसैले हामी तेस्रो जनआन्दोलनको तयारीमा लाग्नुपर्छ भन्ने निचोड निकालेका छौँ। यो दिशामा हामी हाम्रो दस्तावेजमा अझ चिन्तन मनन अध्ययन गर्ने र त्यतातिरको कार्ययोजना बनाउन जरुरी छ। म पहिलो आग्रह गर्न चाहन्छु। दोस्रो हामी भनेका छौँ राज्यमा दलाल भगौडा वर्गको वर्चस्व छ। कुन वर्गले राज गरिरहेछ भने लुट्ने र भाग्ने वर्ग, भगौडा दलाल वर्गले राज गरिरहेको छ। त्यसको सम्पत्ति हामीले रोक्नुपर्छ। नेपालको कानुनले भन्छ कुनै पनि नेपाली नागरिक जब नेपाली नागरिकता त्याग दिन्छ, अरू देशको नागरिक हुन्छ, त उसको श्री सम्पत्ति राज्यको हुन्छ।
कानुनले भन्छ नेपालको सम्पत्ति नेपाली जनताको हो, नेपालको भूमि नेपालको हो, अमेरिकाको होइन। तर आज तपाईँ हेर्नुहोस्, नेपालको भूमि बेचेर अमेरिका लगिरहेका छन्, नेपालको सम्पत्ति बेचेर अमेरिका लगिरहेछ। नेपालमा झन्डै 15 लाख, सरकारी डाटामा भनिरहेको छु, 15 लाख विदेशी नागरिकता लिएको डाटा भन्छ सरकारले। 15 लाख मान्छे यदि विदेशी नागरिकता लिएको छ भने ती विदेशी नागरिक सामान्य विदेश होइन, विकसित देश जहाँ गरिबलाई निषेध छ, गरिबलाई जान दिँदैन अमेरिका अस्ट्रेलिया, हाई क्लासको मान्छे मात्र जान सक्छ, उच्च वर्गको मान्छे मात्र जान सक्छ। त उसको सम्पत्ति त खर्बौँ हुनुपर्छ। राज्यसँग कति आयो? 15 लाख जो विदेशी नागरिकता लिएको छ उसको सम्पत्ति कहाँ छ? नेपाली जनता खोज्ने हो कि नखोज्ने? त्यो नेपालीको सम्पत्ति थियो, पैतृक सम्पत्ति थियो, बुवा बाजेले अर्जेको सम्पत्ति थियो, त्यो अमेरिकनको सम्पत्ति थिएन। यदि नेपालीको हुनुपर्ने हो त्यो सम्पत्ति कहाँ छ? हामी खोज्ने कि नखोज्ने? नेपाली जनताले खोज्नुपर्छ, ती सम्पत्ति हाम्रो हो, रोक्नुपर्छ। यदि लगेको छ भने कुन कानुन अन्तर्गत लगेको छ, कुन बाटोबाट लगेको छ, कसरी लगेको छ, हरेक नेपालीले खोज्ने अधिकार राख्छ। हामी भनेका छौँ कि नेपालको सम्पत्ति अमेरिकनको होइन। जसले नेपालको नागरिकता छोडे, अमेरिकनको नागरिकता लिए, ती अमेरिकाको हो। अमेरिकाबाट सम्पत्ति ल्याउन सक्छ तर नेपालीको लान सक्दैन भन्ने कानुन छ। तर आज कानुन विपरीत, कानुन एउटा बनाउने काम अर्कै भइरहेछ। चोर बाटोबाट, हुन्डी मार्फत, अवैध बाटोबाट नेपालका खर्बौँ खरब रुपियाँ विदेश जाने र नेपालमा पैसाको हाहाकार हुने, नेपालको अर्थतन्त्र ड्यामेज हुने, मार्केटमा पैसा पाउँदैन। जबकि तपाईँ सबैलाई थाहा छ नेपालको एक तिहाई हिस्सा विदेशमा कमाइरहेछ, रिमिटेन्स अर्बौँ खर्बौँ आइरहेछ र पनि नेपालमा पैसा छैन। एक तिहाई मान्छे आफ्नो पेट विदेशमा पालिरहेछ, उसले शुद्ध पैसा पठाइरहेछ। 3 भागको एक भाग मान्छे विदेशमा मलेसिया, कतार लगायतका देशमा काम गर्ने, त्यहाँबाट शुद्ध पैसा पठाउने र 2 करोड मान्छे पाल्न नसक्ने कन्डिसन छ। पैसाको हाहाकार छ, व्यापारमा, मार्केटमा, ब्याङ्कमा पैसा छैन भन्छ। त्यसो एउटै कारण हो, ठुलो स्केलका आउने भन्दा बढी जाने भइसक्यो। नेपालबाट आउने कम र लग्नेहरू बढी भए, जसको कारण असन्तुलन भइरहेको छ। अनि यो भगौडा वर्ग जो खुल्याम देश लुटेर लगिरहेछ, जो कानुन विपरीत छ, नियमले मिल्दैन र पनि गइरहेछ, त्यसलाई रोक्ने कि नरोक्ने भन्यो। हाम्रो केन्द्रीय समितिले भन्यो कि राज्यले यसलाई क्याप्चर गर्नुपर्छ, राज्यले गरेन भने जनताले हामी मद्दत गर्नुपर्छ। भगौडाहरूको सम्पत्ति हामी जफत गरेर राज्यलाई बुझाउँछौँ, राज्यले बुझेन भने जनतालाई सिधै भोग गर्न लगाउनुपर्छ। यो अहिलेको आवश्यकता हो भने हाम्रो केन्द्रीय समितिले निर्णय गरेको छ। यो कार्यदिशालाई तपाईँ हामी व्यवहारमा लागू गर्न जरुरी छ। यदि हामी त्यो वर्गको लुटलाई र विदेश लाने प्रवृत्तिलाई रोक्न सकेनौँ भने हामी नेपाल बर्बाद हुन्छौँ। हामी शासकलाई भन्न चाहन्छौँ, तिमीहरू लाने भने कानुन बनाएर लाग, देखाऊ कुन बाटोबाट लगेको छौ, चोराएर लुकाएर देशलाई कङ्गाल बनाउने र हामी मुखदर्शक भएर हेरिराख्ने। तपाईँ हामी कोही भ्रममा हुनुहुन्छ, कोही साथीले लाग्छ उसको बाजे बुवाको सम्पत्ति हो त जहाँ लगे पनि हुन्छ, जहाँ लान सकिन्छ तर नेपाली हैसियतमा सकिन्छ। नेपाली हैसियत जुन दिन उसले नेपाली हैसियत छोडिदियो त्यो दिनदेखि उसले लान मिल्दैन नेपालको कानुनले। यदि तपाईँको छोरा विदेशमा पढिरहेछ भने त्यो लान मिल्छ, विदेशमा व्यापार गरिरहेछ जान लान मिल्छ, व्यापारमा कुनै काम गरिरहेछ लान मिल्छ, तर त्यो देशको नागरिकता भइसकेपछि नेपालको श्री सम्पत्ति नेपालीको हो, उसको बाजेको थियो, बाजेको रहन्छ, विदेशीको नागरिकता भइसकेपछि मिल्दैन। तर नेपालमा खुलियाम छ, दुई देशको दुईवटा पकेटमा नागरिकता राख्ने चल्छ, कसैको केही लाग्दैन। तपाईँ यही हेर्नु, इन्डियाको कुनै नागरिकता लानुभयो, कुनै आधार कार्ड बन्यो भने थुनिदिन्छ, तर उच्च वर्गको मान्छेहरूले एउटा अस्ट्रेलियाको नागरिकता राखेको छ, एउटा नेपालको केही कारण लाग्दैन। नेपालमा आउँछ नेपाली नागरिकता देखाउँछ, अस्ट्रेलियामा अस्ट्रेलिया नागरिकता आउँछ, अमेरिकामा जान्छ अमेरिकन नागरिकता देखाउँछ, नेपालमा नेपाली नागरिकता। दुईटा पकेटमा राख्न मिल्छ कि मिल्दैन? एउटा नागरिक जसरी बढिरहेछ, किन सरकार उसैको भयो? नेपालको राज्य कसको छ, नेपालको सरकार कसको भयो? भगौडा दलाल वर्गको भयो। त्यो जनताको हुनुपर्छ भन्ने हामी भनेका छौँ, त्यसका श्री सम्पत्ति नेपालीको हुनुपर्छ भनेका छौँ। त्यसको लागि हामी ठोस कार्यक्रम बनाउन जरुरी छ। यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु। तेस्रो हामी भनेका छौँ, राज्यलाई हामी कर दिनु हुँदैन। राज्य जो अहिले छ त्यो भ्रष्टाचारमा लिप्त छ, लुट्नमा व्यस्त छ। हाम्रो कर लिने, रिटर्निङ केही पनि नदिने। हामीले जब कर बुझाउँछौँ त्यसको रिटर्न चाहिन्छ कि चाहिँदैन? हामी गाईलाई घाँस खुवाउँछौँ दुधको लागि, दुध दिएन भने विनाश गर्न थाल्यो भने त्यसलाई हामी राख्दैनौँ। तराईतिर एउटा घोडगधा छ, त्यसलाई नीलगाई भन्छ। हामी घरमा खुवाएर गाई पाल्छौँ, नीलगाई आयो भने धपाइदिन्छ।
अब यो सरकार गाई छ कि नीलगाई छ? यो सरकार गाई हो भने पाल्नुपर्छ, नीलगाई हो भने धपाउनुपर्छ। हाम्रो पार्टीले भनेको छ यो सरकार लुट्नमा छ, सरकार जनताबाट कोडा बर्साएर कर लिने र रिटर्निङ केही पनि नदिने, रिटर्निङ केही पनि नदिने जो स्थिति छ यसलाई हामी सच्याउन जरुरी छ। यदि हामीबाट ट्याक्स लिन्छौँ भने त्यसको रिटर्निङ देऊ। आज देशको जति बजेट बनिरहेछ कि त ऋणमा छ कि त राजस्वमा छ, सरकारको आफ्नो आम्दानी उत्पादन केही पनि छैन। कसैलाई तपाईँ घरको गार्जियन मान्नुहुन्छ? घरको गार्जियन कसलाई मान्नुहुन्छ? तपाईँ पनि एउटा परिवारको सदस्य हुनुहुन्छ। तपाईँको घरको गार्जियन घरमा बढी आय आर्जन गर्छ, आम्दानी गर्नेलाई गार्जियन बनाउनुहुन्छ, बर्बाद गर्नेलाई घरको गार्जियन कोही पनि बनाउँदैन। जब घरको गार्जियन बर्बाद गर्न थाल्छ, रोक्नु भएन भने घर बिक्री हुन्छ। देशमा यही हालत छ। देशमा जति जग्गा छ त्यो जग्गाको अधिकांश सरकारी जग्गा छ। वन क्षेत्र भन्ने हो भने व्यक्तिको वनभन्दा कयौँ गुणा बढी, झन्डै 40-45% जग्गामा नेपालको वन क्षेत्र छ। तर वनबाट कति आम्दानी आउँछ? यत्रो ठुलो हेक्टरमा वन छ र कति आम्दानी आउँछ? यस्तो हालत छ कि नेपालको काठ सड्दैन, मलेसियाको काठ यहाँ बिक्री हुने, मलेसियाको काठ यहाँ आउँछ, दूर दराज समुद्र पारबाट काठ यहाँ आउने। नेपालमा यत्रो जङ्गलको देश छ र पनि काठबाट कुनै आम्दानी छैन। जति डिएफओहरू खटिरहेछन् त्यसको पनि लागत निस्किँदैन त्यसको पैसाबाट। हामी एउटा गरिबलाई 2 बिघा जग्गा दिन्छौँ भने उसले कमाएर आफ्नो जीविका पनि चलाउँछ र हुन्डा पनि दिन्छ। तपाईँ हामी जति पनि व्यवसाय गरिरहेछ आफ्नो व्यवसाय पनि चलाउँछौँ, सरकारले राजस्व पनि तिर्छ। तर सरकारको मातहतकोमा त्यो सोध्नुपर्छ कि पर्दैन? त्यो हिसाब मागिन्छ कि माग्नु पर्दैन भन्ने प्रश्न आउँछ। नेपाल सरकारको जति मातहतमा उद्योग छ सबै घाटामा हुन्छ। नेपाल सरकारको मातहतमा जति संस्थान छ सबै घाटामा हुने। नेपाल सरकारको मातहतमा जति सम्पदा छ त्यो सबै बर्बाद हुने। यसको हिसाब हामी लिनुपर्छ कि पर्दैन? हाम्रो पार्टीले भनेको छ राज्य जवाबदेही हुनुपर्छ, राज्य आफै उत्पादन गर्नुपर्छ। यदि राज्य त्यो काम गरेन भने त्यो राज्यलाई हामी पाल्न जरुरी छैन। यहीँ जानुहोस् एयरपोर्टमा, कहीँ जानु पर्दैन। यदि प्लेनको टिकट लिएर जानुहुन्छ भने त्यहाँ विभिन्न एयरलाइन्सहरू छ, प्राइभेट एयरलाइन्स पनि छ, सरकारी एयरलाइन्स पनि छ। तर सरकारी एयरलाइन्स एक सालमा 3 अरब 4 अरबको घाटामा हुन्छ। प्राइभेट एयरलाइन्स नाफा गर्ने अनि सरकारी एयरलाइन्स घाटा गर्ने। विभिन्न उद्योगहरू सरकारी छ, सब्सिडी दिँदा पनि नाफा छैन, कि त बन्द भएको छ कि त घाटामा छ। त्यहाँ प्राइभेट उद्योग नाफा गर्ने अनि सरकारको नेतृत्वको उद्योग घाटा हुने। विचार गर्न भन्छु, नेपाली सरकारी व्यापारिक सेन्टरहरू जो सरकार मातहतमा व्यापार हुन्छ त्यो घाटा हुने, जो प्राइभेट व्यापारी संस्थाहरू छ तिनी नाफा हुने। त असफल तबकालाई, असफल व्यक्तिले तपाईँ नेता मान्ने कि नमान्ने? जो सरकार सक्षम हुन सकिरहेको छैन, सरकारले आफ्नो जिम्मा पुरा गर्न सकिरहेको छैन, उत्पादन गर्न सकिरहेको छैन, बचाउन सकिरहेको छैन, त्यसलाई हामी मान्ने कि नमान्ने नेता? जसलाई सरकारलाई हामी जिम्मा लिने कि नलिने भन्ने प्रश्न आउँछ। असक्षमलाई नेतृत्व दिने कि नदिने भन्ने प्रश्न आउँछ। जो घरमा आम्दानी एउटा पनि गर्दैन, सबैलाई कोडा बर्साएर पैसा लिन्छ, राज गर्छ, त्यसलाई गार्जियन बनाउने कि नबनाउने भन्ने प्रश्न आउँछ। हामी भन्यौँ राज्य अहिले लुटिरहेछ, राज्य अहिले जनतालाई दबाइरहेका छन्, जनतालाई सताइरहेको छ। यस्तो राज पालेर हामी देश बनाउन सकिन्न। यदि देशमा समृद्धि गर्ने हो भने राज जवाबदेही हुनुपर्छ, राज आम्दानी गर्नुपर्छ, राज आय आर्जन गर्नुपर्छ, आफ्नोको जिम्मा जनताभन्दा बढी गर्नुपर्छ। यदि बुद्ध एयरलाइन्स 1 अरब नाफा गर्यो भने नेपाल एयरलाइन्स, सरकारी एयरलाइन्स दुगुना गर्नु पर्थ्यो, तर अझ 4 गुणा घाटा गरिरहेछ। कसरी उसलाई जिम्मा दिने? होल जनताको भविष्यको जिम्मा कसरी दिने? आज यिनका करको कारण नेपालको अर्थतन्त्र ड्यामेज भयो। यिनका करको कारण, यिनका कर, राज्यको सरकारको करको कारण आज नेपालको अर्थतन्त्र ध्वस्त भयो। हरेक उत्पादन आज महँगो छ, विदेशीले पुरै मार्केट लिइसक्यो। नेपाली भनेको विदेशमा कमाऊ र विदेशलाई देऊ, मलेसिया कतारबाट पैसा ल्याऊ, इन्डिया चाइनालाई देऊ। कुनै सामान तपाईँको नेपाली छैन, सबै स्वदेशी उत्पादनहरू हरास छ, विदेशी उत्पादनमा हामी भर परिरहेका छौँ। किन नेपाली मार्केटहरू ड्यामेज भइरहेछ? किन? तपाईँले एउटा कृषि फर्म राख्नुभएको छ, खेती गर्नुहुन्छ, तपाईँको धान चामल महँगो हुन्छ, इन्डियाको धान चामल सस्तो हुन्छ, चाइनाको चामल सस्तो हुन्छ, अनि तपाईँ चाइनिज प्रयोग गर्नुहुन्छ, इन्डियन प्रयोग गर्नुहुन्छ।
यही हामी खासा जान्छौँ सस्तोको लागि, रक्सौल जान्छौँ सस्तोको लागि। किन नेपालमा महँगो छ? एउटा फ्याक्ट्री तपाईँ राख्नुहोस्, तपाईँको सामान महँगो बिक्छ। एउटा पोखरी होला तपाईँको, कसैको फुल, यो काठमाडौँ भ्याली जो उपत्यका छ, पहाडी रेन्ज, यहाँ फुलको लागि अनुकूल वातावरण छ, किन शीतल चिसो छ, यहाँ औषधि छरिराख्नु पर्दैन। इन्डियामा औषधि छर्नुपर्छ फुल बचाउनलाई, नत्र किरा लाग्छ। त्यो फुल पनि काठमाडौँको उत्पादनभन्दा सस्तो छ। एउटा तरकारी पनि इन्डियन तरकारी सस्तो हुन्छ। किन? किनकि त्यहाँ सब्सिडी छ, त्यहाँ कर कम छ, त्यहाँको उत्पादन सस्तो छ र यहाँ महँगो छ। के बोर्डर बन्द गरेर सम्भव छ? चाइनामा त बोर्डर खुला छैन, तर चाइनिज सामान पुरै हाबी छ। के बोर्डरबाट आउँदैन? सवाल अहिले विश्व ग्लोबलाइज छ, मलेसियाको काठ यहाँ आइपुग्छ, यहाँको काठ मलेसिया जानुपर्ने हो कि मलेसियाको काठ यहाँ आउनुपर्ने हो? तपाईँले कुनै सामान किन्नु पर्यो भने देश विदेश जो सिडिओहरू मन्त्रीहरू सबै इन्डियामा जान्छ सामान किन्न, विदेश अमेरिकामा जान्छन् सामान किन्न। मोबाइल ल्याइदिनु एउटा भन्छ, किन अमेरिकामा सस्तो पर्छ र यहाँ महँगो पर्छ? किन मलेसियामा सस्तो पर्छ र यहाँ महँगो पर्छ? किन पर्छ भने यसो खोजी गर्नुभएको छ? एउटै कारण यहाँ कर, अनावश्यक कर राखेर, जे पाए त्यही कर राखेर, जे पाए चाहिँ कर लिएर अनि उत्पादन महँगो बनाइदिने, अनि अरू देशमा हामी भर पर्नुपर्ने। श्रम रेट कमाउने पैसा कम हुने, खर्च गर्ने बढी भएपछि हामी कङ्गाल हुँदैनौँ। हामी भनेका छौँ कर हटाऊ, जनताले अब कर तिर्दैन तिमीलाई, तिमी आफै कमाऊ। यत्रो सम्पदा छ, खनिज पदार्थ, नेपालमा जति खनिज पदार्थ छ, नेपालमा जति जल जङ्गल जमिन छ, पहाड छ, हिमाल छ, यसको मात्र उपयोग गर्यो भने स्वर्ग बन्न सक्छ। तिमी एउटा कमाउने होइन, खालि हामी जनताबाट लुट्ने, जनतालाई अर्थतन्त्रलाई ड्यामेज गर्ने, जीवन बर्बाद गर्ने र हामीले विदेश जान विवश गर्ने जो स्थिति बनाइरहेछ, यसको विरुद्ध लड्न जरुरी छ। कैयौँ मान्छे कहाँ रोग लगाएको छ, कर दिएन भने कसरी सरकार चल्छ, कर तिरेन भने कसरी चल्छ? यसको जवाब दिन जरुरी छ। हामी एउटा पार्टीले भनेको छ, हाम्रो पार्टीले कर लिँदैन, हाम्रो पार्टीले उत्पादन गर्छ, हाम्रो पार्टीले आय आर्जन गर्छ, हाम्रो पार्टीको सरकार आयो भने सरकारले अरू उत्पादनभन्दा डबल गर्छ। अनि नैतिक आधार हुन्छ। तपाईँहरू 4-5 दाजुभाइ हुनुहुन्छ भने जसले बढी आम्दानी गर्छ उसको गार्जियनसिप चल्छ, किनकि तपाईँ सबभन्दा बढी कमाउनुहुन्छ, तपाईँ श्रीमान श्रीमती हुन्छ, तपाईँ अलिक बढी गर्नुहुन्छ र तपाईँको कुरा चल्छ, तपाईँ अलिक कम गर्नुहोस् तपाईँको कुरा घट्न थाल्छ। यो सरकारको के नैतिकताले हामी सरकार मान्ने, के नैतिकता के गरेको छ र त्यस्तो यसलाई हामी नेतृत्व मान्ने भन्ने प्रश्न खडा भएको छ। हामी यसको जवाब दिन चाहन्छौँ। हामी भाषणले मात्र होइन, एउटा उदाहरण तपाईँले जहाँ पनि भन्न जरुरी छ। मौलापुर नगरपालिका देशको एउटा सरकार हो, 761वटा मध्ये मौलापुर नगरपालिका पनि एउटा सरकार हो। त्यहाँको मेयर मेरो श्रीमती छिन्, त्यहाँले गरेको काम पनि चर्चामा ल्याउन जरुरी छ। त्यहाँ एक पैसा कर लिँदैन, एक पैसा कर लिँदैन। र हामी च्यालेन्ज दिन चाहन्छौँ, मधेसको कुन नगरपालिका हो त्यो नगरपालिकाभन्दा कम आम्दानी गरेको छ। जो कर लिएर आम्दानी गर्छ उसले धेरै गरेर 10-20 करोड रुपियाँ आम्दानी गर्छ, जबकि त्यो नगरपालिका आफै उत्पादन गरेर कर नलिकन, मान्छेसँग कर नलिने, आफै उत्पादन गर्ने र करोडौँको आम्दानी नगरपालिकाले गरिरहेछ। अस्ति मैले एउटा उदाहरण दिएको थिएँ, फेरि रिपिट गर्न चाहन्छु। त्यो नगरपालिकाले अस्ति एउटा ल्यान्ड पुलिङ गर्यो, जसलाई हामी प्लटिङ भन्छौँ। सहरमा प्लटिङको काम गर्यो, झन्डै 80 बिघामा प्लटिङ गर्यो। 80 बिघामा प्लटिङ गर्दा 10% जग्गा नगरपालिकाले लियो। जो खेत थियो त्यसलाई घडेरी बनायो, सहरीकरण बनायो। जनताको 2 लाख बिक्ने जग्गालाई 40 लाखमा बनाइदियो। जनताको पनि जीवनस्तरमा चेन्ज आयो। नगरपालिकाले त्यसबाट 10% जग्गा निकाल्यो। झन्डै 50 करोड बराबर आम्दानी उसले नगरपालिकामा खालि ल्यान्ड पुलिङबाट गर्यो। उसले कलेज चलाउँछ, प्राविधिक कलेज आफ्नै नेतृत्वमा। नगरपालिकाले नेपालको सबै सरकारी कलेजहरू डुबिराख्दा ऊ कलेजबाट चलाएर त्यहाँको छात्राहरूको फेरि पढाइ गराइरहेछ। एउटा आम्दानीबाट बच्चालाई फेरि पढाइदिने यो सामान्य कुरा होइन। आफ्नो उत्पादन त्यही छेउछाउका नगरपालिकाहरू, त्यसका अगल बगलका जिल्लाका नगरपालिकाहरू बालु जे जे कर लगाएर भए पनि 2-5 करोडभन्दा बढी आम्दानी गर्न सकेका छैन, जसले पचासौँ करोड आम्दानी एउटा प्रोजेक्टबाट गर्छ। सरकार चाहेको भए, नेपाल सरकार चाहेको भए जनताभन्दा 50 गुणा बढी उत्पादन गर्न सक्थ्यो, आय आर्जन गर्न सक्थ्यो। तर आज सरकारका सबै निकायहरू सम्पदा लुट्नमा लागेका छन्, आम्दानीका स्रोतहरू सुकाउनमा लागेका छन्, दोहन गर्न लागेका छन्, भ्रष्टाचार गर्न लागेका छन्। यसको जवाब हामी दिने कि नदिने भन्ने प्रश्न आउँछ। नगरपालिकाले त्यति मात्र गर्दैन, मौलापुरले बिजुली पानी फ्री गरिदिएको छ। कैयौँले लाग्छ कर नलिएपछि के विकास हुन्छ, सबै नगरपालिकाभन्दा बढी विकास हुन्छ। त्यसको लागि नगर लिने करभन्दा बढी आम्दानी गरिरहेछ उसले, जनतालाई उल्टै दिइदिरहेछ। जनताले तिर्ने बिजुली पानीको पैसा देशमा कुनै नगरपालिका र सरकार छ भने त्यो मौलापुरले तिर्दिरहेछ। जनताबाट नलिने, जनताले बुझाउने कर पनि तिर्दिने र पनि सबैभन्दा बढी विकास। जनताको पैसा तिर्दिँदा पनि, कसैसँग नलिँदा पनि अरू नगरपालिकाभन्दा 4 गुणा बढी विकास किन? जनता खुसी भएपछि जे पनि हुन्छ। जनता खुसी भयो भने जे पनि हुन्छ। तपाईँको घरमा यदि सबै सदस्य खुसी छ, उत्साही छ भने त्यो घर तरक्की गर्छ। गरिब घर पनि धनिक हुन्छ। जब तपाईँको घरमा एकता हुन्छ, उत्साह हुन्छ, सद्भाव हुन्छ, त्यो बेला हुन्छ। जब कलह हुन्छ, बेइमानी हुन्छ, लुट हुन्छ, त्यो घर बर्बाद हुन्छ। आज देश के छ? देशमा लुट छ, बेइमानी छ, लडाइँ छ, निराशा छ, जसको कारण देश सबै थोक भएर पनि आज उजाड हुनु परेको, आज बर्बाद हुनु परेकोलाई हामी जवाब दिन जरुरी छ। त्यो नगरपालिकाले यति मात्र होइन, शिक्षा र क्षेत्रमा हामी अहिले कुरा गर्छौँ शासन र सेवकको। यो पार्टीको सरकारले के भन्छ? हामी तपाईँको सेवक हो नि, राष्ट्र सेवक कर्मचारी हो नि भन्छ। हामी त जनताको लागि नेतागिरी गरिरहेछ भन्छ, तर अगाडि पछाडि पुलिस लिएर घुम्छ। त्यो नगरपालिका हो जहाँ नगर प्रहरी छैन, नगर शिक्षक छ, नगर डाक्टर छ। एउटा सरकार शासनको लागि बनेको नगर प्रहरीवाला, बन्दुकवाला सरकार, अर्को भनेको कलमवाला सरकार, सिरिन्जवाला सरकार। हामीले कस्तो सरकार चाहिएको छ? कर नलिने सरकार चाहिएको छ, दुध दिने सरकार चाहिएको छ, सेवा गर्ने सरकार चाहिएको छ। बन्दुकले डराउने सरकार, कर लुट्ने सरकार, जीवन लुट्ने सरकार हामीलाई चाहिएको छैन भन्ने जवाब हामी यहाँबाट दिन चाहन्छौँ। हामी दुनियाँले भन्न सक्नुपर्छ, आम जनता पार्टीले भन्ने मात्र होइन, गरेर देखाइरहेछ। त्यो दुनियाँको नजर जाओस्, तुलना गरोस्, सत्यताको खोज तलास गरोस्, अनि हामी बताउन सक्छौँ, मुखले होइन व्यवहारले। आज नेताहरूको बोली एउटा छ, व्यवहार अर्को छ, बोल्ने एउटा गर्ने एउटा, त्यसको जवाब दिन हामी जरुरी छ भन्न चाहन्छौँ। त्यस अर्थले पनि हामी भनेका छौँ, हामी कर किन तिर्ने सरकारलाई? सरकारको मातहतको पहिला जवाब देऊ, तेरो मातहतको उद्योग किन चलेन? तिम्रो मातहतको संस्थान किन डुब्यो? तेरो मातहतको जमा देशको सम्पदाहरू किन विनाश भयो? यसको जवाब देऊ, अनि मात्र हामीसँग पैसा माग। आफू नैतिकवान बन। तिम्रो जिम्माको चिजहरू डुब्ने, सरकारी स्कुल लथालिङ हुने, प्राइभेट स्कुल चल्ने, सरकारी हस्पिटल बन्द हुने, प्राइभेट हस्पिटल राम्रो चल्ने, अनि सरकारलाई हामी ट्याक्स दिइराख्ने? सरकारी कुन काम राम्रो भएछ बताऊ, अनि त्यसपछि ट्याक्स माग। हामी ट्याक्स दिन्नौँ, लुट्नलाई ट्याक्स दिन्नौँ, जनतालाई गर्ने हो भने ट्याक्स दिन्छौँ। अहिलेको होल बजेट हेर्नुहुन्छ भने 18 खरबमा जम्मा 3.5 खरब मात्र पुँजीगत पैसा छ, त्यो पनि नेताजीको क्षेत्रमा, त्यो पैसा पनि नेताजीहरूको, ठुलो नेताजीहरूको क्षेत्रमा, प्रधानमन्त्री मन्त्रीजीहरूको क्षेत्रमा एउटा एउटा जिल्लामा खरबौँ खरब रुपियाँ छुट्याएको छ। यसको लागि हामी ट्याक्स दिने, सबैले योगदान बराबर गर्ने र रिटर्निङ हेरी हेरी दिने, ट्याक्स पनि हेरी हेरी। तपाईँ भर्खर सुनिराख्नु भएको छ, एनसेल भन्ने सुन्नुभएको छ, विदेशी कम्पनी हो, उसले अहिलेसम्म कर बुझाएको छैन। भर्खर अस्ति सरकारले के गर्यो? किस्तामा लिने, उसको नवीकरण शुल्क किस्तामा लिएर नवीकरण गर्ने। तपाईँ आफ्नो संस्था नवीकरण गरेर जनाउनुहुन्छ भने घाटा लागेको छ, हजुर यसमा पैसा छैन भने किस्तामा दिन्छ, दण्ड तोक्छ, रोएर दिनुपर्छ। तर मालवाला भयो भने, विदेशी भयो भने दर्ता हुन्छ। यस्तैको लागि सरकार पाल्ने, यही कुकाम गर्न सरकार पाल्ने? हाम्रो कम्पनी दण्ड भोग्नुपर्ने, विदेशी कम्पनी किस्ताको अवसर पाउने, वर्षको बाँकी पनि उसको चलिराख्ने, अनि यो सरकार कसको हो भन्ने प्रश्न आउँछ। जनताको भए त जनताले सुविधा पाउनु पर्थ्यो।